बाल मनोविज्ञानको अवधारणा। आज हामीहरू बाल मनोविज्ञानका बारेमा छलफल गर्नेछौँ। बाल मनोविज्ञान के हो, बाल मनोविज्ञानका आवश्यकताहरू अनि यो पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्थाका विशेषता र विकासात्मक कार्य, यो च्याप्टरमा मुख्यतया यसैलाई ध्यान दिइनेछ। र सर्वप्रथम बाल मनोविज्ञान हेर्नुहोस्, बाल मनोविज्ञान, बाल मनोविज्ञानको अवधारणा। ठ्याक्कै बाल मनोविज्ञानबाटै प्रश्न ठ्याक्कै भन्दा पनि यो एउटा अब मनोविज्ञानको एउटा शाखा, थोरै यसको बारेमा चल्छ है। ल, मनोविज्ञानको शाखा, मनोविज्ञानको शाखा, एउटा मनोविज्ञानको शाखाका रूपमा बाल मनोविज्ञानलाई लिने गरिन्छ। अब साथै यो अब यसमा के हुन्छ भने बालकको गर्भधारणदेखि, हेर्नुहोस् है, बालकको गर्भधारणदेखि, बालकको गर्भधारणदेखि बाल्यावस्था, बालकको गर्भावस्थादेखि अर्थात् गर्भधारणदेखि गर्भावस्थासम्म हुने बाल विकासका, बाल्यावस्थासम्म हुने बाल विकासका, बालकको गर्भधारणदेखि बाल्यावस्थासम्म हुने, यहाँ हुने छुट है, गर्भावस्था बाल्यावस्थासम्म हुने बाल विकासका विभिन्न पक्षको अध्ययन गरिने, बाल विकासका विभिन्न पक्षको अध्ययन गरिने। अब पक्षभित्र के के पर्यो त हेर्नुहोस्, अब अध्ययन गरिने। अब बालबालिकालाई मुख्यतया यसले फोकसमा राख्ने गर्दछ है। बालकको गर्भधारणदेखि लिएर बाल्यावस्थासम्म हुने हरेक बाल विकासका विभिन्न पक्षको अध्ययन गरिने। अब यहाँ पक्ष भन्नु, पक्ष भनेको के हो त भन्दा पक्षभित्र जस्तै विशेषताहरू भए यिनका, हेर्नुहोस् विशेषता अनि विकासात्मक कार्य, अनि यिनका चाहिँ रुचि, यिनको चाहिँ संवेग, वृद्धि अनि विकास, यसै गरी सङ्कट है, ल लगायतका यस्ता कुराहरू, यी नै पक्षको बारेमा अध्ययन गरिने विज्ञान नै बाल मनोविज्ञान हो। तब यसमा बालबालिकाका विभिन्न क्रियाकलाप तथा व्यवहार, बालबालिकाका विभिन्न क्रियाकलाप तथा व्यवहारको बारेमा अध्ययन गरिन्छ। जस्तो एउटा बालकको इच्छा, चाहना, उसको रुचि, आवश्यकतालाई कसरी बुझ्ने, उसको ती बालबालिकाका व्यवहारको अध्ययन। अब तपाईँहरू यसरी गर्नुहोस् कि बालबालिकाहरूको व्यवहार सम्बन्धी अध्ययन गर्ने विज्ञान भनेर भन्नुहोस्। हेर्नुहोस्, बालबालिकाहरूको व्यवहार सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई हामी के भन्छौँ त भन्दा यसलाई हामी बाल विकास, सरी बाल मनोविज्ञान भन्न सक्छौँ। अब यसपछि हेर्नुहोस्, यो सामान्यतया एउटा यो यसको अवधारणा मात्रै बुझ्ने हो है। बाल मनोविज्ञानको अवधारणा, बाल मनोविज्ञान भन्छ भन्ने बित्तिकै बाल भनेको हेर्नुहोस्, यहाँ यसरी छुट्याउँछु यसलाई हामी अब बाल मनोविज्ञान भन्छ। हेर्नुहोस् है, जस्तो यहाँहरूलाई के भन्छ त बाल मनोविज्ञान भन्छ। अब बाल भनेको के हो त? बालक हो। अब मनोविज्ञान भनेको व्यवहारको अध्ययन हो।
व्यवहारको अध्ययन। यसबाट प्रष्ट हुन्छ है। बाल भनेको बालक, मनोविज्ञान भनेको व्यवहारको अध्ययन। बाल बालिकाहरूको व्यवहार सम्बन्धी अध्ययन गर्ने विज्ञान त बाल मनोविज्ञान हो। यसलाई यसरी अध्ययन गर्नुहोस् है। अब हामी शिक्षकलाई बाल मनोविज्ञानको अध्ययनको आवश्यकता किन पर्छ, अब हामी त्यो शीर्षकमा जान्छौँ। यसपछिको हाम्रो अर्को शीर्षक के छ भन्नुहुन्छ भने यो शिक्षकलाई बाल मनोविज्ञानको आवश्यकता किन पर्दछ? शिक्षकलाई बाल मनोविज्ञान, शिक्षकलाई बाल मनोविज्ञान अध्ययनको आवश्यकता, बाल मनोविज्ञान अध्ययनको आवश्यकता। शिक्षकलाई बाल मनोविज्ञान, शिक्षकलाई बाल मनोविज्ञान अध्ययनको आवश्यकता किन पर्दछ? ल यसलाई सामान्यतया मौखिक रूपमै अध्ययन गरौँ है। हेर्नुहोस्, अब शिक्षकलाई बाल मनोविज्ञानको आवश्यकता किन पर्छ? जस्तै अब विभिन्न सिकाइ उपलब्धिहरूको मापन गर्न है, विभिन्न सिकाइ उपलब्धि न त लेखिहाल्नु है। सिकाइ उपलब्धिको मापन गर्न, हेर्नुहोस्, सिकाइ उपलब्धिको मापन गर्न शिक्षकलाई बाल मनोविज्ञानको अध्ययन आवश्यक हुन्छ। अब यसै गरिकन मनोवैज्ञानिक समस्याको पहिचान गर्न, मनोवैज्ञानिक समस्याको पहिचान गर्न, हेर्नुहोस्, मनोवैज्ञानिक समस्याको पहिचान गर्न पनि बाल मनोविज्ञानको आवश्यकता पर्दछ। यसलाई पनि यहाँले ध्यान दिने है। अनि मार्गदर्शन र सल्लाह गर्नु, मार्गदर्शन र सल्लाह गर्न, हेर्नुहोस्, यो मार्गदर्शन र सल्लाह गर्न पनि बाल मनोविज्ञानको आवश्यकता पर्दछ। अब कसैलाई पनि मार्गदर्शन गर्नका लागि पनि यो जरुरी छ। जस्तो अब व्यक्तिगत शिक्षण गर्न, हेर्नुहोस्, व्यक्तिगत शिक्षण गर्न, व्यक्तिगत शिक्षण गर्न पनि बाल मनोविज्ञानको अध्ययन जरुरी छ। अब यो पाठ्यक्रमको निर्माणमा त यो झनै आवश्यक छ। हेर्नुहोस्, पाठ्यक्रमको निर्माण गर्न, पाठ्यक्रमको निर्माण गर्न पनि बाल मनोविज्ञानको अध्ययन आवश्यक छ। यसै गरिकन विकासात्मक विशेषता अनुरूप योजना निर्माण गर्न, हेर्नुहोस्, बालबालिकाको जुन विकासात्मक विशेषता हुन्छ, विकासात्मक विशेषताका आधारमा योजना निर्माण गर्न, विकासात्मक विशेषताका आधारमा योजना निर्माण गर्न। अनि बाल मनोविज्ञानको अर्थ किन पर्दछ भन्दाखेरि विद्यार्थीका व्यक्तिगत रुचि पत्ता लगाउन, विद्यार्थीका व्यक्तिगत रुचि पत्ता लगाउन, विद्यार्थीका व्यक्तिगत रुचि पत्ता लगाउन पनि यो आवश्यक पर्दछ। अनि शिक्षकलाई पेसागत रूपमा सक्षम बनाउन, हेर्नुहोस्, शिक्षकलाई पेसागत रूपमा सक्षम बनाउन, शिक्षकलाई पेसागत रूपमा सक्षम बनाउन, शिक्षकलाई पेसागत रूपमा सक्षम बनाउन सकियो भने उसले बाल मनोविज्ञानलाई बुझ्न सक्छ भन्ने आम धारणा राखेको पाइन्छ है। ल यसलाई यहाँ सार्दै जानुहोस् एकछिन। ल अब यसै गरिकन यो शैक्षिक उद्देश्यहरू भए शिक्षण विधि क्रियाकलापको निधो गर्न पनि यो आवश्यक छ। ल अब हामीहरूको पाठ्यक्रममा महत्त्वपूर्ण र परीक्षामा आउने सम्भावितमा जस्तो हामीहरूको यो पूर्व बाल्यावस्थाका बारेमा अध्ययन गरौँ है। अब पूर्व बाल्यावस्था, अब हेर्नुहोस्, पूर्व बाल्यावस्थाका बारेमा जानुपर्दा 2 देखि 6 वर्ष, 2 देखि 6 वर्षको उमेर समूह, 2 देखि 6 वर्षको उमेर समूह, 2 देखि 6 वर्षको उमेर समूहका बालबालिकालाई पूर्व बाल्यावस्था भनिन्छ। अब यसका विशेषताहरू छ, तपाईँहरू सिधै विशेषतामा जाउँ। विशेषतालाई कसरी याद गर्नुहोस् भने यसलाई तीनटा क्याटेगोरीमा बाँडिएको छ। जस्तै नम्बर क, आमा बाबुद्वारा प्रयोग गर्ने नाम। हेर्नुहोस्, आमा बाबुद्वारा प्रयोग गर्ने नाम। ल, आमा बाबुद्वारा प्रयोग नाम के हो त? अब हेर्नुहोस्, ए समस्याको उमेर, समस्या र खेल है, यहाँ समस्याको उमेर, समस्याको उमेर, दोस्रो खेलको उमेर। अथवा सखा भन्नुहोस्, बाल सखा। हेर्नुहोस् है, तपाईँलाई कसरी गर्नुहुन्छ त बाल सखा भन्छ है, बाल सखा भन्छ। स भनेको समस्याको उमेर, खा भनेको खेलको उमेर, बाल सखा। आमा बाबुद्वारा प्रयोग गर्ने नाम बराबर बाल सखा। सखा भन्नु हो भने स भनेको समस्याको उमेर, खा भनेको खेलको उमेर। यसरी झट्ट सम्झनका लागि यो उपाय यहाँहरू अवलम्बन गर्नुहोला है। बाल सखा भन्ने, स भनेको समस्या, ख भनेको खेल। अब यसपछि हेर्नुहोस्, शिक्षाविदद्वारा प्रयोग गर्ने नाम, शिक्षाविदद्वारा प्रयोग गरिने नाम। अब शिक्षाविदले के नाम प्रयोग गर्छ? उसले एउटा मात्रै नाम प्रयोग गर्छ पूर्व बाल्यावस्थाको बालबालिकाको हकमा, त्यो भनेको पूर्व विद्यालय उमेर। पूर्व विद्यालय उमेर, ल हेर्नुहोस्, पूर्व विद्यालय उमेर भन्छ है। अब तपाईँलाई परीक्षामा पूर्व बाल्यावस्थाका बालबालिकाहरूलाई आमा बाबुले प्रयोग गर्ने नाम देहायका मध्ये कुन हो भन्ला। अब समस्याको उमेर, खेलको उमेर मध्ये कुनै एउटा उमेर छ भने त्यसलाई छनौट गर्नुहोला है। बाँकी अब शिक्षाविदले, मनोवैज्ञानिकहरूले दिएका नाम आउन सक्छन्। अब गमा जानुहोस्। गमा मनोवैज्ञानिकद्वारा प्रयोग गर्ने नाम हेर्नुहोस्। मनोवैज्ञानिकद्वारा प्रयोग गर्ने नाम। मनोवैज्ञानिकद्वारा प्रयोग गर्ने नाम के हो त हेर्नुहोस्। यसमा अलि बढी नामहरू छन्, पाँचवटा छन्। जस्तो पूर्व बाल समूह उमेर, पूर्व बाल समूह, पूर्व बाल समूह उमेर। सेकेन्डमा चाहिँ अन्वेषणात्मक उमेर, अन्वेषणात्मक उमेर। नम्बर तेस्रोमा अन्वेषणात्मक पछि जिज्ञासु उमेर, जिज्ञासु उमेर। त्यसपछि नक्कल गर्ने उमेर, नक्कल गर्ने उमेर। र त्यसपछि चाहिँ यो सृजनात्मकताको सुरुवात गर्ने उमेर है, सृजनात्मकताको सुरुवातको उमेर, सृजनात्मकताको सुरुवातको उमेर। यसरी चाहिँ यो मनोवैज्ञानिकद्वारा प्रयोग गर्ने नाम पाँचवटा, अब तपाईँलाई आमा बाबुद्वारा प्रयोग गर्ने नाम दुईवटा र साथै शिक्षाविदद्वारा प्रयोग गर्ने नाम एउटा। तपाईँहरूले पूर्व बाल्यावस्थालाई यसरी चाहिँ अध्ययन गर्नुहोला। ल म तपाईँलाई यसमा एउटा क्वेसन दिन्छु है। अब ल अब एउटा क्वेसन, पूर्व बाल्यावस्थालाई मनोवैज्ञानिकहरूले प्रयोग गर्ने नाम कुन हो? ल हेर्नुहोस्, पूर्व बाल्यावस्थालाई मनोवैज्ञानिकहरूले प्रयोग गर्ने नाम कुन हो? अब तपाईँहरूलाई यहाँ आउँछ फेरि सृजनात्मक उमेर, समस्याको उमेर, खेल उमेर, सृजनात्मकताको सुरुवातको उमेर। ल यसरी आयो। अब एबिसिडी यसको राइट आन्सर के होला? ल हेर्नुहोस्, ल आफ्नो प्रतिक्रिया दिनुहोस् है।
ल, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूले सृजनात्मक उमेर पनि देख्नुभयो, सृजनात्मकताको सुरुवातको उमेर पनि देख्नु भएको छ। झट्ट जसले हेऱ्यो हतार गर्यो सृजनात्मकमा लगाउँछ, जसले अलिकति सोच विचार गरेर सम्झेर लगाउँछ, एकदमै ध्यानपूर्वक अप्सनलाई रोज्ने साथीले चाहिँ सृजनात्मकताको सुरुवातको उमेरलाई रोज्छ। अब यहाँ तपाईँहरूमध्ये केहीले हतार गरेको देखियो, केहीले कस्तो हतार गरेको देखियो भने सुरुमा सृजनात्मकता देख्नुभयो, हेर्नुहोस् त यहाँ सुरुमा सृजनात्मक उमेर देख्नुभयो, तर सृजनात्मकताको सुरुवातको उमेरमा तपाईँहरूको ध्यान जान सकेन। ओ, यस्तो हतार नगर्नु होला। यसको राइट आन्सर डी हो। यसरी चाहिँ जानु पर्यो है। ल, पूर्व बाल्यावस्थाका विकासात्मक कार्यहरू के के हुन् त? पूर्व बाल्यावस्थाका विकासात्मक कार्यहरू, developmental task of early childhood. पूर्व बाल्यावस्थाका विकासात्मक कार्यहरू। पूर्व बाल्यावस्थाका विकासात्मक कार्य। विकासात्मक कार्य भनेको के हो पहिला त्यो है। विकासात्मक कार्य भनेको यो अवस्थाका बालबालिकाहरू के के गर्न सक्छन्, के के गर्न सक्छन्। ल, यो अवस्थाका बालबालिकाहरू के के गर्न सक्छन् भन्नु के हो त? विकासात्मक कार्य हो। पहिला यसरी बुझ्नुहोस्। अब 2 देखि 6 वर्षसम्मका बालबालिकाहरूले के के गर्न सक्छन् त? यो गर्न सक्छन् भन्नु नै के हो? विकासात्मक कार्य। ल हेर्नुहोस्, अब यसलाई गरौँ है। ल, खेलका लागि आवश्यक सिप सिक्नु। हेर्नुहोस्, खेलका लागि आवश्यक सिप सिक्नु यो विकासात्मक कार्य हो। खेलका लागि आवश्यक सिप सिक्नु यो विकासात्मक कार्य हो। अब ठोस खाना खान सिक्नु, ठोस खाना खान सिक्नु, ठोस खाना खान सिक्नु। हेर्नुहोस्, यो अब ठोस खाना, जस्तो तपाईँलाई ठोस खाना खान सिक्नु कुन अवस्थाको विकासात्मक कार्य हो, यसरी पनि सोधिएका छन् है। यो अस्ति कति हो, यो असारमा सञ्चालन भएको सुदूरपश्चिम प्रदेश लोकसेवाको प्राविधिक सहायक शिक्षामा यो प्रश्न सोधिएको थियो। हो, ठोस खाना खान सिक्नु कुन अवस्थाको विकासात्मक कार्य हो भनेर सोधियो भने पूर्व बाल्यावस्था यहाँहरू भन्नुहुनेछ है। अब त्यस्तै गरिकन हिँड्न सिक्नु, हिँड्न सिक्नु पनि के हो त? यो अवस्थाको विकासात्मक कार्य हो। साथीहरूसँग घुलमिल हुनु, साथीहरूसँग घुलमिल हुनु, साथीहरूसँग घुलमिल हुनु पनि यो अवस्थाको चाहिँ विकासात्मक कार्य हो। अनि बोलचाल गर्न सिक्नु, बोलचाल गर्न सिक्नु, बोलचाल गर्न सिक्नु पनि के हो त? पूर्व बाल्यावस्थाको विकासात्मक कार्य हो। किन भन्दा तोते बोली हुन्छ, बोल्न सक्ने हो कि नै भन्ने एक खालको चिन्ता पनि भएर अवस्था हुन्छ है यहाँ। अनि यो लैङ्गिक भूमिकाको सिको, लैङ्गिक भूमिकाको सिको र व्यवहार विकास गर्नु, र व्यवहार विकास गर्नु। र लैङ्गिक भूमिकाको सिको र व्यवहार विकास गर्नु पनि के हो त भन्दा पूर्व बाल्यावस्थाका विकासात्मक कार्यहरू हुन्। जस्तो लैङ्गिक भूमिका छोराले महिला जस्तो, छोरीले सरी छोराले पुरुष जस्तो, छोरीले महिला जस्तो व्यवहार देखाउने, बाउ जस्तो व्यवहार बुवा छोराले गर्न खोज्ने, आमाको जस्तो व्यवहार छोरीले गर्न खोज्ने, यस्तो खालको भूमिकालाई यहाँ यो लैङ्गिक भूमिका सिको भन्नु खोजिएको हो। अनि उत्सर्जन क्रियामा नियन्त्रण, उत्सर्जन क्रियामा नियन्त्रण। उत्सर्जन क्रियामा नियन्त्रण गर्नु भनेको के हो त? उसले दिशा पिसाब लगायतको सबै कार्य आफै गर्न सक्छ, शरीरका विकारहरू आफै फाल्न सक्षम हुन्छ भन्नुलाई यहाँ उत्सर्जन क्रियामा नियन्त्रण भनिएको है। तपाईँ माथि मेटेँ है त। हेर्नुहोस्, यो अवस्थाका बालबालिकाहरू के के गर्न सक्छन्, यो यो गर्न सक्छन् भन्नु विकासात्मक कार्य हो। यो कुरा नबिर्सिनु। यसै गरिकन यसका विकासात्मक कार्यहरू अरू के के छन् त भन्दाखेरि पढाइ लेखाइ, पढाइ लेखाइ र हिसाबको क्षेत्रमा, पढाइ लेखाइ र हिसाबको क्षेत्रमा आधारभूत सिपको विकास हुनु, आधारभूत सिपको विकास हुनु। पढाइ लेखाइ र हिसाबको क्षेत्रमा आधारभूत सिपको विकास हुनु चाहिँ पूर्व बाल्यावस्थाका विकासात्मक कार्य हुन्। अनि यसै गरिकन हेर्नुहोस्, पढ्नका लागि तयार हुनु, पढ्नका लागि तयार हुनु, पढ्नका लागि तयार हुनु पनि पूर्व बाल्यावस्थाका बालबालिकाहरूको विकासात्मक कार्य अन्तर्गत राखिएको छ। अनि ठिक बेठिक छुट्याउने क्षमताको विकास हुनु, ठिक बेठिक छुट्याउने, ठिक बेठिक छुट्याउने क्षमताको विकास हुनु, ठिक बेठिक छुट्याउने क्षमताको विकास हुनु पनि विकासात्मक कार्य हो। अनि चेतनाको विकासको सुरुवात हुनु, चेतनाको विकासको सुरुवात हुनु। चेतनाको विकास पनि बिस्तारै हुँदै जान्छ यो अवस्थाको उमेरमा, किनकि चेतना के ठिक के बेठिक भन्ने बित्तिकै चेतनाको सुरुवात हुने नै भयो। अनि सामाजिक मूल्य मान्यता सामाजिक मूल्य मान्यता र नैतिक अवधारणाको विकास हुनु, सामाजिक मूल्य मान्यता र नैतिक अवधारणाको विकास हुनु पनि पूर्व बाल्यावस्थाको विकासात्मक कार्य अन्तर्गत पर्दछ। यो सबैमा ध्यान दिने। केटाकेटीको यौन विभिन्नता, केटाकेटीको यौन विभिन्नता छुट्याउन सक्ने। केटाकेटीको यौन विभिन्नता वा यौन विविधता पनि भन्न सकिन्छ। यौन विविधता छुट्याउने, जस्तो केटाहरूले के गर्ने, केटीहरूले के गर्ने, जस्तो अब केटीहरूले चुल्ठो अनि के कपाल लामो हुन्छ, उनीहरू फ्रक लगाउँछन्, केटाहरूले प्यान्ट लगाउनुपर्छ, कपाल काट्नुपर्छ, कपाल काटेको व्यक्ति केटा हो, यस्तो खालको विभिन्नता छुट्याउन सक्छन् है। अब सामाजिक क्रियाकलापप्रति सहजै समायोजन हुने, सामाजिक क्रियाकलापप्रति सहजै समायोजन हुने, सहजै समायोजन हुने, ल सामाजिक क्रियाकलापप्रति सहजै समायोजन हुने भन्छ। यस प्रकारले यसरी पूर्व बाल्यावस्थाका बालबालिकाहरूको विकासात्मक कार्यलाई हामीहरू यसरी देखाउन सक्छौँ है। तपाईँले यस प्रकारले यहाँ जहाँबाट जस्तै पूर्व बाल्यावस्थाका बालबालिकाहरूको विकासात्मक कार्य अन्तर्गत कुन पर्दैन, अनि यो उत्सर्जन क्रियामा नियन्त्रण, उत्सर्जन क्रियामा नियन्त्रण गर्न सक्नु कुन अवस्थाको विकासात्मक कार्य हो त यस प्रकारका प्रश्नहरू तपाईँलाई आउने सम्भावना रहन्छ है यसबाट। अब यसपछि हामीहरू उत्तर बाल्यावस्थातर्फ जान्छौँ। ल यहाँहरूले अब यता छेकिने भयो, म साइडतिर बिराएको छु है। ल अब उत्तर बाल्यावस्थाको बारेमा छलफल। ल अब म तपाईँलाई एउटा प्रश्न दिन्छु है यहाँ। नकारात्मक अवस्था भनेर मानव विकासको कुन अवस्थालाई भनिन्छ? मानव विकासको कुन उमेर समूहलाई? जस्तो यसमा अवस्थै लेख्छु, जस्तै उत्तर बाल्यावस्था, पूर्व बाल्यावस्था, नकारात्मक अवस्था भनेर मानव विकासको कुन चरणलाई वा उमेर समूहलाई भनिन्छ? पूर्व बाल्यावस्था, बी उत्तर बाल्यावस्था, सी यौवनावस्था, डी किशोरावस्था।
ल हेर्नुहोस्, ल यसको उत्तर भन्नुहोस्। नकारात्मक अवस्था भनेर मानव विकासको कुन उमेर समूहलाई भनिन्छ? एकदम सोचेर सम्झेर एकदम सही तरिकाले यसको आन्सर दिनुहोस् है। ल, अब तपाईँहरूले दिएका उत्तरमा के धेरै मिश्रित कुराहरू आए। लगभग लगभग तपाईँहरू आन्सर धेरैले दिनुभयो, धेरैजनाले आन्सर दिएकोमा करिब 6 जनाको मात्र मिल्ने गएको छ। यसको सही उत्तर सी हो। तपाईँहरूले 6 जनाले मात्रै सी भन्नुभएको छ। मैले यहाँ अब यताबाट वाच गरिरहेको छु, गणना गरिरहेको छु है। हो त यसरी नकारात्मक उमेर भनेर यौवनावस्थालाई भनिन्छ। हो, यसरी पनि कहिलेकाहीँ आइदिन सक्छ। तपाईँको थोरै यौवनावस्था किशोरावस्था सम्भव पनि यहाँहरूले हेरेर राख्ने। नकारात्मक अवस्था भनेर यौवनावस्थालाई भनिन्छ। ल, अब उत्तर बाल्यावस्थाको बारेमा जानकारी। उत्तर बाल्यावस्था खासमा 6 देखि 10-12 वर्ष उमेर समूह, जस्तो केटा 6 देखि 12, केटी 6 देखि 10। साथै अब यो यति पनि हुन सक्छ, यानि कि 6 देखि 12-14 सम्म पनि जान सक्छ है। खासमा यसको परिभाषा कसरी गर्ने त भन्दा हामीहरूले 6 वर्षदेखि यौन परिपक्वता, 6 वर्षदेखि यौन परिपक्वता हासिल नहुन्जेलसम्मको अवस्थालाई उत्तर बाल्यावस्था भनिन्छ। उत्तर बाल्यावस्था भनिन्छ। ल हेर्नुहोस्, अब उत्तर बाल्यावस्थालाई यसरी जानुपर्छ। खासमा 6 देखि 10-12 वर्ष उमेरसम्म हो, तर कहिलेकाहीँ लम्बिएर यो जस्तो अब केटीहरूको 6 देखि 13 वर्ष, अनि चाहिँ केटाहरूको 6 देखि 14 वर्ष, प्लस 2 मात्र हो भने कहिलेकाहीँ 3 सम्म पनि जान्छ। हेर्नुहोस्, जस्तै 14 13, 6 देखि 13, 6 देखि 14, यस्तो पनि हुनसक्छ कहिलेकाहीँ। यो स्थानअनुसार वातावरण अनुसार यो चाहिँ फरक हुन्छ। त यो केटाहरूभन्दा केटीहरूमा यौन परिपक्वता चाँडो हुन्छ, यानि कि परिपक्व चाँडो हुन्छ। हो, त्यसैले यहाँ केटीहरूको उमेर अलि छिटै यौन परिपक्वता हासिल हुने भएको हुनाले 6 देखि 10 भने पनि 6 देखि 13 भने पनि केटीहरूको चाँडै हुन्छ है। 6 देखि 12 भएर पढेको नै 6 देखि ठ्याक्कै 12 होइन, यहाँ केटा र केटीको फरक फरक हुन्छ है, 6 देखि ठ्याक्कै 12 होइन। ल अब यसको उमेर समूह भन्दा पनि तपाईँलाई इक्जाममा विशेषतामा धेरै जोड दिनुहोस्, विशेषता बढी महत्त्वपूर्ण छ है। ल हेर्नुहोस्, यसको विशेषतामा जाउँ। यसको विशेषतालाई पनि पूर्व बाल्यावस्थाका बालबालिकाहरूको विशेषता चाहिँ अध्ययन गर्ने। हेर्नुहोस्, उत्तर बाल्यावस्थाका विशेषताहरू, उत्तर बाल्यावस्थाका विशेषताहरू, उत्तर बाल्यावस्थाका विशेषताहरू। ल फर्स्टमा आमा बाबुद्वारा प्रयोग गर्ने नाम नम्बर क, आमा बाबुद्वारा प्रयोग गरिने नाम, आमा बाबुद्वारा प्रयोग गर्ने नाम के हो त? हेर्नुहोस्, यहाँ बडो महत्त्वपूर्ण छ यो। दुःख, फोहोर, झगडा। एक दुःख, दुई फोहोर, तीन झगडा। ल फोहोरी मान्छेले झगडा गरेर दुःख दियो। अब यसलाई फोहोरीले झगडा गरेर दुःख दिन्छ। ल फोहोरीले झगडा गरेर दुःख दिन्छ। तपाईँ आफ्नो छोरालाई भन्नु चाहे छोरीलाई भन्नु, मायालु हिसाबले यो फोहोरीले त झगडा गरेर मलाई साह्रै दुःख, फोहोरी मान्छेले झगडा गरेर साह्रै दुःख दियो भन्नु आमा बाबुले उत्तर बाल्यावस्थाका बालबालिकालाई प्रयोग गर्ने नाम। ल ठ्याक्क यसरी याद गर्नु। अब तपाईँलाई के त दुःख दिने उमेर, हेर्नु दुःख दिने उमेर, फोहोरी उमेर, झगडा गर्ने उमेर, यसरी याद गर्नुहोस्। फोहोरीले झगडा गरेर दुःख दिन्छ आमा बाबुको नाम। आमा बाबु बराबर फोहोरीले झगडा गरेर दुःख दिन्छ। यसरी याद गर्नुहोस् है, धेरै सरल तरिकाले याद हुन्छ। घोक्नुभन्दा यो तरिकाले जाँदा सबैलाई लाभ होला है। अब यो के शिक्षाविदका अनुसार हेर्नुहोस्, दोस्रो खमा जाउँ। शिक्षाविदद्वारा प्रयोग गर्ने नाम, शिक्षाविद वा शिक्षक पनि भन्छ है। शिक्षाविदद्वारा प्रयोग गर्ने नाम, शिक्षाविदद्वारा प्रयोग गरिने नाम। अब यसमा एउटा विद्यालय जानेसँग सम्बन्धित छ, अर्को नाजुक भन्छ हेर्नुहोस्, विद्यालय जाने उमेर। शिक्षाविदको एउटा त सजिलो छ यसमा, विद्यालय जाने, यहाँ विद्यालय जाने पूर्व बाल्यावस्थामा पूर्व विद्यालय बुझ्नु, विद्यालय जाने उमेर, विद्यालय जाने उमेर। दोस्रो चाहिँ अब हेर्नु, दोस्रो महत्त्वपूर्ण छ है, दोस्रो चाहिँ नाजुक उमेर भन्छ। अब नाजुक उमेर किन भनियो त भन्दाखेरि यो अवस्थाका बालबालिकाहरू यदि विद्यालय तहमा सिक्नुपर्ने आधारभूत कुरा सिक्नबाट वञ्चित भएको अवस्थामा उनीहरू पछिल्ला क्लासहरूमा यानि माथिल्ला कक्षामा पनि सोही किसिमले कमजोर हुन्छन्। त्यसैले यसलाई नाजुक उमेर भनेको हो। विद्यालय जाने उमेर र नाजुक उमेर। अब फोहोरले झगडा गरेर दुःख दियो भन्नु आमा बाबुद्वारा प्रयोग गर्ने है। ल अब यहाँ मनोवैज्ञानिक, ल मनोवैज्ञानिकले प्रयोग गर्ने नाम के होला त? हेर्नुहोस्, यो झन् सजिलो छ। यो चाहिँ रचना समूहमा खेल्न मन पराउँछिन्, रचना समूहमा खेल्न मन पराउँछिन् भनेर भन्न सक्नुहुन्छ है। ल अब तेस्रो, मनोवैज्ञानिकद्वारा प्रयोग गर्ने नाम। ग, उत्तर बाल्यावस्थामा छौँ हामी। मनोवैज्ञानिकद्वारा प्रयोग गरिने नाम, मनोवैज्ञानिकद्वारा प्रयोग गर्ने नाम के हो त भन्दाखेरि हेर्नुहोस्, रचना समूहमा खेल्न मन पराउँछिन्, समूह उमेर, समूह उमेर, अनि यसै गरिकन रचनात्मक उमेर, रचनात्मक उमेर, त्यसै गरिकन खेल उमेर बराबर रचना समूहमा खेल्न मन पराउँछिन्। ल रचना समूहमा खेल्न मन पराउँछिन् भन्नु के हो त? मनोवैज्ञानिकले राखेको उत्तर बाल्यावस्थाको नाम। यसलाई यो तरिकाले जस्तै रचनात्मक उमेर, समूह उमेर, खेल उमेर हेर्नुहोस् त कति सहज भयो याद गर्नु। यो तरिकाले याद गर्नुहोस्, यसरी तपाईँहरूको स्मरण पनि लामो दिगो समयसम्म रहन्छ है। ल अब हामी उत्तर बाल्यावस्थाका बालबालिकाहरूको विकासात्मक कार्यतर्फ जान्छौँ। ल यो क्लियर भयो नि होइन? यहाँहरूलाई उत्तर बाल्यावस्थाका विशेषताका सम्बन्धमा क्लियर भयो नि यहाँहरूलाई? ल अब विकासात्मक कार्य। उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरू। उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरू। अब यसका विकासात्मक कार्य के के छन् त? ल नम्बर 1, मैले भनिसकेको नै अब के के गर्न सक्छन् त, त्यसलाई विकासात्मक कार्य भन्न सक्छौँ। अब साधारण खेलका लागि आवश्यक पर्ने, साधारण खेलका लागि साधारण खेलका लागि आवश्यक पर्ने शारीरिक सिप सिक्नु, शारीरिक सिप सिक्नु। हेर्नुहोस् अब यो त के हो भने एकदम खेल खेल्न मन पराउँछन्, साथीभाइसँग जान मन पराउने, साथीभाइसँग खेल्न मन पराउने, त विभिन्न खालका शारीरिक सिपहरूको विकास गर्दछन्। अनि आफूप्रति सकारात्मक धारणा विकास, आफूप्रति सकारात्मक धारणा विकास, आफूप्रति सकारात्मक धारणा विकास गर्नु, आफूप्रति सकारात्मक धारणा विकास गर्छन् उनीहरू। अनि साथी सङ्गीसँग घुलमिल, जस्तो साथीहरूसँग घुलमिल गर्नु, साथीहरूसँग घुलमिल, साथीहरूसँग घुलमिल गर्नु। अनि अर्को कुरा र अब अर्को लेख्नुहोस्, यो साथीहरूसँग लामो समयसम्म बस्न मन पराउनु, उनीहरूको जे हो सबै साथी समूह। हेर्नुहोस्, यो अवस्थाको सन्दर्भमा कुराकानी गर्नु पर्दाखेरि साथीहरूसँग लामो समय बिताउनु। हेर्नु, साथीहरूसँग लामो समय यिनीहरू बिताउन चाहन्छन्। अनि उपयुक्त लैङ्गिक सामाजिक भूमिकाको विकास गर्नु, उपयुक्त लैङ्गिक सामाजिक भूमिका, उपयुक्त लैङ्गिक सामाजिक भूमिका, उपयुक्त लैङ्गिक सामाजिक भूमिकाको विकास गर्नु, भूमिकाको विकास गर्नु। अनि यसै गरिकन पढाइ, लेखाइ तथा हिसाब, पढाइ लेखाइ तथा हिसाबका आधारभूत मौलिक सिप विकास गर्नु, आधारभूत मौलिक सिप विकास गर्नु, पढाइ लेखाइ तथा हिसाबका आधारभूत मौलिक सिप विकास गर्नु। हेर्नुहोस्, अब पढाइ लेखाइ तथा हिसाबका आधारभूत मौलिक सिप, किन आधारभूत मौलिक सिप भनेको के हो भने विद्यालयमा सिक्ने सोही अनुसारका हिसाब किताब आफै पनि गर्न सक्ने, सोही प्रकृतिका अन्य हिसाबलाई आफ्नै तरिकाले आफ्नै मोडेलमा पनि गर्न सक्ने सक्षमता यो अवस्थाका बालबालिकाहरू राख्छन्। अनि यो सामाजिक मूल्य मान्यताप्रति चेतनशील हुने, सामाजिक मूल्य मान्यताप्रति चेतनशील हुने, यो पनि विकासको कार्य हो। जे हाम्रा धर्म संस्कृतिका कुराहरू छन्, हाम्रा मूल्य मान्यताहरूप्रति सचेत रहने, अनि यो व्यक्तिगत आत्मनिर्भरताको विकास हुनु, व्यक्तिगत आत्मनिर्भरताको विकास यहाँ पनि हुनु, सबैले हुनुको प्रयोग गरेका छौँ। व्यक्तिगत आत्मनिर्भरताको विकास हुनु। ल हेर्नुहोस्, यति चाहिँ यी उत्तर बाल्यावस्थाका विकासात्मक कार्यहरू हुन्। ल, म यहाँहरूलाई थोरै यौवनावस्थाका विशेषतालाई मात्रै म फोकस गर्छु, किन भन्दा अब इक्जाममा कहिलेकाहीँ सोधिन सक्छ है। ल, यसपछि हामी यौवनावस्थामा जान्छौँ। हेर्नुहोस्, यौवनावस्था, यौवनावस्थाका विशेषताहरू हामीलाई परीक्षामा सोध्ने भनेको प्राय विशेषताबाट हो है, र विकासात्मक कार्यबाट ती दुईको। अब यिनको चाहिँ विशेषताबाट सोध्छ। अब यौवनावस्था भनेको के हो भने यो अब 11-12 देखि 15-16 वर्ष, यसलाई 11-12 देखि 15-16 वर्षको भन्छ है। हेर्नुहोस्, अब यसका विशेषतामा जस्तै खप्टिएको अवस्था, तपाईँलाई सोधियो भने जान्दाख्नुलाई खप्टिएको अवस्था, खप्टिएको अवस्था भन्छ। त्यसपछि चाहिँ विभिन्न चरणमा विभिन्न भागमा विभक्त अवस्था, खप्टिएको ओभरल्याप भन्छ। अनि यसै गरिकन द्रुत दर परिवर्तनको अवस्था, द्रुत दर परिवर्तनको अवस्था, द्रुत दर परिवर्तनको अवस्था, अनि नकारात्मक अवस्था। एकदम यो मेन हो, यो नकारात्मक अवस्था भनेको धेरै पटक धेरै ठाउँ एक्जाम आइसकेको हुनाले म यसलाई जोडिदिएको हो। नकारात्मक अवस्था अनि चलयुक्त अवस्था। ल अब कुरो के छ भन्नुहुन्छ भने चलयुक्त अवस्था। अब यो खप्टिएको अवस्था, खप्टिएको अवस्था किन भन्यो त्यसलाई? एकातिर उत्तर बाल्यावस्थाका गुण पनि हुने, अर्कोतर्फ किशोरावस्थाका पनि गुणहरू देखिने, यो दुईटै गुण देखिने अवस्था भएको हुनाले यसलाई खप्टिएको भनिएको हो। विभिन्न भागमा विभक्त। अब यसलाई चाहिँ पूर्व यौवन अवस्था, यौवन अवस्था, उत्तर यौवन अवस्था गरेर यसरी बाँडिएको छ। अर्को छ द्रुत दर परिवर्तनको अवस्था। यो एकदमै परिवर्तन हुने, जस्तो तपाईँहरू पोहोर साल 9 कक्षामा पढ्ने विद्यार्थीलाई यो पालि 10मा हेर्नुहोस्, कत्रो अग्लो ठुलो शारीरिक आकार परिवर्तन भइसकेको हुन्छ। नकारात्मक अवस्था, जे पनि नेगेटिभ सोचिराख्ने, के भए मरिदिने, आत्महत्या गरिदिने, चिडचिडाहटपन हुने, यसो कहिले बेहोस पनि हुने, यस्तो खालका अवस्था यहाँ देखा पर्ने भएको हुनाले नकारात्मक अवस्था भनिएको हो। चलयुक्त अवस्था, चलिरहने, चलिरहने कि यिनीहरू बन्दै नहुने, शान्तै नहुने, बोलिराख्ने, हल्ला गरिराख्ने, केही न केही काममा लागिराख्ने, शान्त बस्न नसक्ने, धैर्यता गर्न नसक्ने भएको हुनाले यसलाई चलयुक्त अवस्था भनिएको हो है। अर्को यो म यहाँहरूलाई थोरै यो किशोरावस्थाको पनि थोरै विशेषताका बारेमा छलफल गर्छौँ है। किशोरावस्था कहिलेकाहीँ अब हुन त यहाँहरूलाई अब यो आधारभूत तहमा त्यति नसोध्न पनि सक्छ है। आधारभूत तहको लागि त प्रायः हाम्रो उत्तर बाल्यावस्था र बढीमा यौवन अवस्थासम्म तपाईँलाई सोध्न सक्छ है। अब किशोरावस्था भनेको यो अलिकति माध्यमिक तहको लागि हो, तपाईँलाई यो त्यति आवश्यक छैन है। ल त थोरै भए पनि यसलाई हेरौँ। यो सिलेबसमा मागेको छ, तपाईँहरूको कहिलेकाहीँ अब यो आइदिन सक्छ कि भर हुँदैन हेर्नुहोस् यिनीहरू। किशोरावस्थाका विशेषताहरू। किशोरावस्था। अब हेर्नुहोस्, यो डब्लुएचओले 10देखि 19 वर्षका, डब्लुएचओले 10देखि 19 वर्षका व्यक्तिलाई किशोर किशोरी मानेको छ। ल हेर्नुहोस्, किशोर किशोरी भनेर 10देखि 19 वर्षका व्यक्तिलाई यसले परिभाषित गरेको छ है डब्लुएचओले। यो कुरा बुझिराख्नु होला। अब सिधै हामी यसको विशेषतातर्फ जान्छौँ। ल अब डब्लुएचओले यो भनेको अब हामीहरूको टिनेज भन्छ, लगभग हामीहरू 18 वर्षभन्दा मुनि, जस्तो 13, 14देखि 18, 19, 18, 19, 18 वर्षसम्मका बालबालिकालाई हामीहरू किशोर किशोरी भन्छौँ। यसका विशेषतामा जाउँ। कहिलेकाहीँ अब नआउला भन्नु सकिँदैन है। तर यो सङ्क्रमणकालीन अवस्था, सङ्क्रमणकालीन यो यौवन अवस्था र युवा अवस्थाको बिचको पिरियड हो सङ्क्रमणकालीन अवस्था, त्यसैले यसलाई सङ्क्रमणकालीन अवस्था भनिएको हो। सङ्क्रमणकालीन अवस्था। अवास्तविकताको समय, अवास्तविकता अलिक कल्पनामा रमाउने है, अवास्तविकताको समय। अवास्तविकताको समय अनि समस्याको उमेर। यसलाई अब कुनै बेला यिनीहरू समस्या पर्छन्, पहिला गल्ती गर्नुपर्छ, त्यसपछि समस्या पर्न सक्छन्। जोसमा होस गुमाएर यिनीहरू के काहीँ गल्ती काममा सरिक हुन सक्छन् है। समस्याको उमेर। अनि परिवर्तनको अवस्था, यो एउटा परिवर्तनको अवस्था पनि हो। शारीरिक, मानसिक, संवेगात्मक, यौनिक विभिन्न यस्ता परिवर्तनहरू हुन्छन्। अनि सो पहिचान वा सो परिचय, सो पहिचान खोज्ने उमेर, आफ्नो पहिचान खोज्ने गर्दछन् यिनीहरू, राम्रो गएर वा खराब काम गएर आफू समाजमा चिनिन खोज्छ है। समाजमा चिनिन खोज्ने प्रवृत्ति हुन्छ यिनीहरूको। अनि वयस्क अवस्थाको संहार पनि भन्छ यसलाई, वयस्क अवस्थाको संहार। वयस्क अवस्थाको संहार, वयस्क अवस्थाको संहार भन्छ किन भन्दा किशोरावस्था सकिने बित्तिकै वयस्क अवस्था सुरु हुन्छ। अनि भयभीत अवस्था, भयभीत डराइराख्ने, एक्लो भएपछि भयभीत अवस्था, डराउने उमेर पनि हो। डराउने अवस्था पनि हो। एउटा महत्त्वपूर्ण अवस्था, सप्रिने बिग्रिने अवस्था भएको हुनाले यसलाई महत्त्वपूर्ण अवस्था पनि भनिएको हो। यसै गरिकन आँधी र तुफानको उमेर, आँधी र तुफानको उमेर, जे पनि गर्न तम्सिने, जे पनि गर्न अगाडि बढिहाल्ने। त्यस प्रकारले यसलाई आँधी र तुफानको उमेर भनेर पनि भनिन्छ। ल, यस प्रकारले किशोरावस्थाको बारेमा पनि यहाँलाई के आफ्नो सर्टकटमा यति चाहिँ नै पुग्छ यसको बारेमा तपाईँहरूलाई है। ल, अब बाँकी विषयवस्तु अब आइतबार छलफल गर्ने भन्दै अब आजको लागि क्लासलाई म यहीँ बिट मार्दछु। यहाँ सबैलाई धेरै धेरै धन्यवाद सक्रिय सहभागिताको लागि। थप ऊर्जाका साथ आइतबार यहाँ सहभागी हुनुहुनेछ भन्दै सबैलाई शुभरात्रि।
धन्यवाद सर, धन्यवाद है सर।
Thank you.
आजको भिडियो।